येशू प्रभुको नाममा यहाँहरू सबैजनामा जय मसीह। परमेश्वरमा आशा राखेको छु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ भनी र प्रभुसँग प्रार्थना गर्दछु। गत हप्ताहरूमा जसरी फेरि तपाईँहरूलाई आज हाम्रो यस एलपिएन नेपाली अनलाइन सङ्गतिको पाठ 13मा अथवा 13औँ हप्तामा यहाँहरू सबैजना स्वागत गर्दछु। विशेष आजको यस अनलाइन सङ्गतिको सञ्चालक हाम्रो तामाङ परबिरा मण्डलीको दिदी गङ्गा दिदीले गर्दै हुनुहुन्छ भने भजन इमानुएल नेपाली सङ्गतिको अगुवा हाम्रो आकाश दाजुले गर्दै हुनुहुन्छ। यहाँ सबैजनालाई स्वागत छ आजको यस हाम्रो एलपिएन नेपाली अनलाइन सङ्गतिमा 13औँ हप्तामा 13औँ पाठमा यहाँ सबैजना स्वागत छ। र यो समयमा हाम्रो सञ्चालिका दिदीलाई म दिन्छु, उहाँले लिन सक्नुहुन्छ। धन्यवाद।
हामी सुरु गर्न गइरहेका छौँ। अनि हामी यो कोरस नम्बर 1 लाई गाएर हामी सुरु गर्नेछौँ है।
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ।
फेरि अर्को कोरस ए भजन गाउनेछौँ है। भजन नम्बर आजको सुरुको प्रार्थना गर्नेछौँ, हामी अगुवाई माग्नेछौँ। अनि यो प्रार्थना चाहिँ हाम्रो ज्ञानु दिदीले गरिदिनु हुनेछ।
जय मसीह सम्पूर्णलाई, अनि विशेष गरी परमेश्वरलाई धन्यवाद भएको होस् यो समयको लागि। आउनुहोस्, हामी आजको सेवाको लागि हामी प्रार्थना गर्नेछौँ। पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, तपाईँलाई धन्यवाद भन्दछौँ पापा। विशेष गरी यो घडी अनि यो समयको लागि हामी हृदयदेखि तपाईँलाई धन्यवाद भन्दछौँ पापा। अनि विशेष गरी प्रभु आजको सेवालाई म तपाईँको हातमा राख्दछौँ। अनि सञ्चालक छोरीको साथमा, आराधनाको साथमा, अनि वचन बोल्ने तपाईँको वक्ताको साथमा परमेश्वर तपाईँ रहनुहोस्। अनि हामीले जति पनि प्रभु गाउँछौँ, बजाउँछौँ, सबै कुराबाट प्रभु तपाईँको महिमा अनि प्रशंसा भएको होस्, तपाईँलाई नै महिमा भएको होस् पिता। अनि हाम्रो सेवालाई सुरुदेखि अन्तसम्म तपाईँ पवित्र आत्माको उपस्थितिले भर्नुहोस्। अनि हामीले जे गर्छौँ प्रभु तपाईँकै महिमाको लागि गर्छौँ। अनि जति पनि यो सेवामा आउने विघ्न बाधा, दुष्टबाट आउने हरेक बाधाहरूलाई म नासरत येशू ख्रीष्टको नाउँमा इन्कार गर्दछु पापा। म तपाईँको हातमा राख्दछु आजको सेवालाई। प्रभु तपाईँले लिड गर्नुहोस्, तपाईँ गाइड गर्नुहोस् हामीलाई। धन्यवाद छ पिता। सबै कुरा हामी तपाईँको शरणमा राख्दै आशिष माग्छौँ जीवित येशूको नाउँमा, आमेन।
भजन कोरसतिर लाग्नेछौँ। अनि यो भजन नम्बर चाहिँ 98 भजन हामी गाउनेछौँ।
सत्य सुन्दर सिद्ध मानि हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग शक्ति महिमा अनन्त।
यो भजनबाट पनि परमेश्वरको महिमा भएको होस्। अनि अब हामी एउटा गाउनेछौँ है, तपाईँहरू छान्न सक्नुहुन्छ।
591।
591।
81।
यो भजनहरूबाट, कोरसहरूबाट जति पनि हामीले गायौँ, परमेश्वरको महिमा भएको होस्। अनि हामी अब हाम्रो आराधनाको भागमा जानेछौँ। अनि आराधनाको भाग चाहिँ म हाम्रो अंशिका बहिनीलाई दिनेछु, बहिनीले लिनुहुनेछ।
हुन्छ, सम्पूर्णलाई फेरि पनि जय मसीह।
जय मसीह।
आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ आजको दिनमा। अनि परमेश्वरलाई धन्यवाद भएको होस् यो सुन्दर दिन दिनुभएकोमा। आउनुहोस्, हामी चाहिँ आजको सङ्गतिमा चाहिँ हामी प्रशंसा र आराधना गर्नु गइरहेको छ। अनि त्योभन्दा अगाडि चाहिँ हामी भजन वचन नम्बर 117बाट चाहिँ बाइबलबाट चाहिँ हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, परमप्रभुको स्तुति 1मा, हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। अनि आमेन। हामी परमप्रभुको प्रशंसा गर्नेछौँ। साँच्चै नै उहाँको कृपा चाहिँ सदा सर्वदा रहन्छ। अनि आउनुहोस् हामी हे सबै जातिका मानिस हो भन्ने एउटा भजन, कोरस 34 कोरस गाएर हामी प्रशंसा आराधनामा जानेछौँ।
साँच्चै नै पिता, आज तपाईँको नाममा संसारमा भएका सबै जातिहरूले चाहिँ, सबै व्यक्तिहरूले तपाईँको नाममा घुँडा टेक्नै पर्छ। तपाईँको नाममा मात्रै उद्धार छ, तपाईँको नाममा मात्रै मात्रै उद्धार छ। आज किनभने तपाईँको
अनि राजाहरू प्रभुहरूका नि प्रभु तपाईँ कोही मात्र यो एक मात्र परमेश्वर तपाईँलाई धन्यवाद चढाउँदछु।
आज हाम्रो जीवनमा अपार छ। तपाईँको सत्यता चाहिँ पुस्ता पुस्तासम्मको लागि रहिरहन्छ।
आराधना दिँदछु प्रभु। हरेक ठाउँमा प्रभु सहायता गर्नुहुने तपाईँ, लड्ने ठाउँमा कमजोरीलाई बल दिनुहुने तपाईँ, शक्ति दिनुहुने तपाईँ, कमजोरीलाई बल।
यो सुन्दर बिहानी, सुन्दर दिनको समयमा पिता, तपाईँको वचनले भन्दछ, दुई वा दुईजना मान्छेहरू भेला भयो भने उहाँलाई उचाल्छ, तिमीहरूको माझमा म हुन्छु। साँच्चै पिता, तपाईँले दाविद दर्शन तपाईँको उपस्थिति हाम्रो माझमा पिता।
तपाईँलाई आदर होस्। हामी आदर गर्छौँ तपाईँलाई। येशू, तपाईँको बढाइ गर्छौँ, तपाईँको सत्यता, तपाईँको भलाइ, तपाईँको कृपा, तपाईँको दया हाम्रो जीवनमा अपार छ परमेश्वर। येशू, हामी तपाईँको बढाइ गर्छौँ। येशू, धन्यवाद। हजारौँ भिडको बिचबाट हामीलाई रोजेर ल्याउनुभयो, तपाईँलाई धन्यवाद।
मेरो जीवनको स्वामी, मेरो जीवनको किल्ला, येशू, येशू, मेरो जीवनको स्वामी, येशू, येशू, मेरो जीवनको किल्ला, धन्यवादको भेटी आउँदछु तपाईँको त्यो पवित्र। धन्यवादको भेटी आउँदछु तपाईँको त्यो पवित्र। ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै। येशू, येशू, मेरो जीवनको राजा। येशू, येशू, मेरो मुक्तिदाता। येशू, येशू, मेरो जीवनको राजा। येशू, येशू, मेरो मुक्तिदाता। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, ताली बजाउँदै, ताली बजाउँदै।
सबै कुराको निम्ति प्रभु तपाईँलाई धन्यवाद छ। प्रभु, आफ्नो छोराछोरीहरूलाई प्रभु आराधना अनि प्रशंसा गर्न योग्य तपाईँले बनाउनु भएको निम्ति धन्यवाद। साँच्चै नै प्रभु, आज सारा जातिका मानिसहरू मध्येमा प्रभु तपाईँले तपाईँको नाउँलाई उचाल्ने, तपाईँको नाउँलाई वर्णन गर्ने छोराछोरी तपाईँले बनाउनुभयो। तपाईँ स्वयंले चुन्नुभयो। हामीले तपाईँलाई चिनेन प्रभु, हामीले तपाईँलाई चुनेन, तपाईँले हामीलाई चुन्नुभयो, किनभने तपाईँले हामीलाई प्रेम गर्नुहुन्थ्यो। प्रभु, तपाईँलाई धन्यवाद छ तपाईँको प्रेमको निम्ति, तपाईँको वास्ताको निम्ति, फिक्रीको निम्ति धन्यवाद दिँदछु। त्यो मृत्युको दलदलदेखि बचाएर प्रभु ल्याउनु भएको निम्ति, अनन्त नर्कबाट प्रभु तपाईँले छुटकारा दिनुभएको निम्ति धन्यवाद छ। अनि प्रभु, हामी जस्ता दुःखी गरिबहरूलाई प्रेम गर्नुभएको निम्ति धन्यवाद छ। तपाईँले भन्नुहुन्छ, हे थाकेका र बोझले दबेकाहरू, मकहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। साँच्चै नै प्रभु, तपाईँले आज हामीलाई विश्राम दिनुभएको छ। प्रभु, त्यही कारणले आज हामी आनन्द साथ प्रभु तपाईँलाई स्तुति अनि महिमा चढाएको छौँ। प्रभु, तपाईँलाई धन्यवाद छ, धन्यवाद छ प्रभु, सबै कुराको निम्ति। हाम्रो जीवनदेखि धन्यवाद छ, हृदयदेखि धन्यवाद छ प्रभु तपाईँलाई। हामीले प्रभु आफ्नो मुखले हाम्रो शब्दहरूले धेरै प्रकारको उच्चारण गरेर प्रभु तपाईँलाई धन्यवाद दिन सकेनौँ होला, तर हाम्रो यो साँचो हृदयबाट प्रभु तपाईँलाई धन्यवाद दिइकन प्रभु हामी यस ठाउँमा तपाईँलाई प्रशंसा गरेका छौँ। प्रभु, हामी विश्वास गर्छौँ कि प्रभु तपाईँले हाम्रो प्रशंसा, महिमा, स्तुतिलाई प्रभु तपाईँले सुन्नुभएको छ अनि तपाईँ खुसी हुनुभएको छ। प्रभु धन्यवाद छ तपाईँको उपस्थितिको निम्ति, धन्यवाद छ प्रभु प्रत्येक कुराको निम्ति। यस समयमा प्रभु हाम्रो स्तुति प्रशंसा, हाम्रो हृदयदेखि चढाएको स्तुति प्रशंसा प्रभु म तपाईँको सामु राख्दछु। प्रभु आशा छ प्रभु, विश्वास छ कि प्रभु तपाईँले हाम्रो आराधनालाई प्रभु स्वीकार्नु भएको छ। प्रभु धन्यवाद प्रभु, सबै कुरा म तपाईँको हातमा राख्दै यस समयमा प्रत्येक छोराछोरी म तपाईँको हातमा राख्दछु। प्रभु मेरो स्तुति प्रशंसा जानी नजानी गरेका हामीले गरेको स्तुति प्रशंसा प्रभु म तपाईँको नाउँमा चढाउँछु। प्रभु धन्यवाद छ, सबै कुरा तपाईँको हातमा
जीवनभन्दा श्रेष्ठ तपाईँको दया, जीवनभन्दा श्रेष्ठ धन्यको भन्छु, स्तुति म गर्छु तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचा गर्छु तपाईँको नाउँमा, हात उचा गर्छु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु तपाईँको दया जीवनभन्दा श्रेष्ठ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ।
प्रशंसा भइरहोस्, महिमा भइरहोस् प्रभु।
मात्रै हामी हाम्रो हातहरू उठाउँछौँ। हामी स्तुति आराधना तपाईँको नाउँलाई मात्रै चढाउँछौँ प्रभु। अनि मेरो निम्ति तपाईँले त्यो खानुभएको थुकाइ पीडालाई हामी यसमा सम्झन्छौँ। आज म यो तुच्छ व्यक्तिलाई यो हजारौँ लाखौँको भिडमा तपाईँले चुन्नुभयो। आज हामीभन्दा पनि, मभन्दा पनि अझ ज्ञानीहरू, बुद्धिमानीहरू संसारमा लाखौँ छन्, तर आज म जस्तो त्यो निर्बुद्धिलाई नै तपाईँले किन चुन्नुभयो?
अनन्तको जीवन दिनुहुन्छ येशूलाई। प्रभु तपाईँले गर्नुभएको महान कार्यको लागि धन्यवाद छ।
अनि मेरो नाउँलाई तपाईँको त्यो हातको हत्केलामा कोटेर राख्नु भएको छ। महान परमेश्वर हुनुहुन्छ।
मलाई चुन्नुभयो। छराएको ठाउँमा प्रभु, त्यो नर्मल हिलोमा, त्यो बन्धनमा पर्दा प्रभु तपाईँले मलाई छुट्याउनु भयो, तपाईँले छुटकारा दिनुभयो परमेश्वर।
साँच्चै नै तपाईँको प्रेम करुणा
तपाईँलाई धन्यवाद छ येशू। हाम्रो सारा दुःखलाई, सारा कष्टलाई प्रभु येशू तपाईँले लिनुभयो। प्रभु हामी जब जब हामी प्रभु एक्लो थिए, तब प्रभु तपाईँ हाम्रो साथमा हुनुभयो। जब प्रभु हाम्रो आँखामा आँसु पर्छ प्रभु तपाईँले हाम्रो आँखाको आँसुलाई पुछ्नुभयो। दुःखले, पिरले, चिन्ताले, प्रभु बोझले दबिएर यो संसारमा हामी लादिएका थियौँ प्रभु।
यो संसारमा लाखौँ हजारौँको भिडमा प्रभु
प्रभु तपाईँले हामीलाई उठाउनु भयो।
यसैमा म जस्तो छु तपाईँको नजिक आउँदछु।
येशू तपाईँलाई धन्यवाद छ।
हुनसक्छ तपाईँको नजिक आउन मेरो
प्रभु कुनै आशा थिएन संसारमा, आशाविहीन थियो प्रभु, तर तपाईँ हाम्रो आशा भएर आउनुभयो। येशू तपाईँलाई धन्यवाद।
Thank you, Jesus.
येशू तपाईँलाई धन्यवाद छ। येशू तपाईँले हाम्रो सबै दुःख कष्ट सबै तपाईँले उठाइ जानुभयो।
Yes, साँच्चै येशू तपाईँको
जान्नुहुन्छ।
तापनि तपाईँ उसको हृदयलाई हेर्नुहुन्छ। प्रभु धन्यवाद तपाईँलाई। पवित्र आत्मा, त्यो छोरीको आशा भरोसा बन्नुभएको लागि तपाईँलाई धन्यवाद। उसको फ्यामिलीलाई तपाईँले आशिषित गराउनु भएको लागि प्रभु तपाईँलाई धन्यवाद भएको होस्। प्रभु येशू तपाईँलाई धन्यवाद। पवित्र आत्मा तपाईँलाई धन्यवाद।
आशिष लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार।
स्तुति प्रभु, तपाईँ महिमित हुनुभएको छ। धन्यवाद छ प्रभु। प्रत्येक कुरालाई म तपाईँको सामु राख्दै यो समय, यो आराधनाको समयमा तपाईँलाई चढाउँदै तपाईँको सामु राख्दै प्रभु, हामी प्रत्येकको जीवन पनि तपाईँको हातमा राख्दै अनि आशा छ प्रभु, प्रशंसा स्तुति प्रभुमाथि गएको छ। धन्यवाद छ प्रभु, धन्यवाद छ। सदा सर्वदा तपाईँ येशूलाई महिमा भइरहोस् प्रभु। धन्यवाद। सबै कुरो तपाईँ हातमा राख्दै आशिष माग्छु जीव येशूको नाममा।
हाम्रो आराधनाको समय सकेको छ। अनि हाम्रो आराधनाको भाग हाम्रो बहिनी अंशिकाले हामीलाई सहायता गर्नुभएको छ। परमेश्वरको महिमा भएको होस्। अनि परमेश्वरले हाम्रो बहिनीलाई पनि धेरै आशिष दिनुभएको होस्। अनि हाम्रो सेवा सङ्गतिलाई हामी अघि बढाउनेछौँ। अनि हामी अब हाम्रो मुख्य भागमा आएका छौँ, हाम्रो वचनको समयमा आएको छौँ। अनि हाम्रो वचनको प्रार्थना चाहिँ हाम्रो दाई नरवीर दाईले गरिदिनु हुनेछ। यो समय चाहिँ म नरवीर दाईले दिनेछु। वचन।
जय मसीह। हाम्रो मुख्य अंश वचनमा आजको यो सेवकाईमा चाहिँ मुख्य अंश वचनमा आइरहेको छौँ। र यहाँ चाहिँ हाम्रो चाहिँ सबभन्दा चाहिँ हामी बुझ्नुपर्ने चाहिँ हामीले मानिसले चाहिँ जबसम्म बिहान बेलुका शारीरिक भोजन खान्छौँ, पिउँछौँ, हिँड्छौँ, हरेक गर्छौँ, तर हामीले चाहिँ आत्मिकी भोजन खानु चाहिँ हामीले आवश्यकता पर्दछ। त्यसले गर्दाखेरि हामी आजको मुख्य वचन परमेश्वरको वचन हामी सुन्नेछौँ। यसको लागि म आशिष मागिदिनेछौँ। हुन्छ, सबैले सर्वजीवित परमेश्वर पिता, तपाईँले धन्यवाद दिन चाहन्छु र आजको यो सेवा सुरुदेखि अन्तिमसम्म तपाईँले ल्याउनु भएको छ र प्रभु धन्यवाद छ। आज हरेक तपाईँको छोराछोरी र तपाईँको हरेक जनहरूसँग आजको हरेक कुरामा प्रभु तपाईँको चरणमा दिन चाहन्छु र आज हरेक यो मुख्य अंश वचनले तपाईँको हामी छोराछोरीमा तपाईँको आत्म हृदयमा पढ्न सकोस्, सुनेर हरेक आफ्नै हृदय र आत्मामा राख्न सकोस्। प्रभु धन्यवाद दिन चाहन्छौँ। अनि विशेष दुष्ट शैतानको हल्ला, दुष्ट शैतानको बाधा अपेक्षादेखि हरेक अलग हुनुहोस् र सुन्ने र कान हृदयमा राख्नु हरेक वचनको विषयहरू जो तपाईँको हरेक छोराले ल्याउँदै हुनुहुन्छ र तपाईँको हरेक हुनुहुन्छ तपाईँको उस निम्तिमै अब छोरा निम्ति पनि बोल्नुहोस्। प्रभु जुन वचन तपाईँले हटाउनु भएको छ त्यो तपाईँले हरेक कुरा छ हाम्रो हरेक जीवनमा रहन सकोस् अनि बिन्ती गर्छौँ। यो आजको यो वचनले प्रभु तपाईँको आशिष माग्छौँ येशू जीवित परमेश्वर येशूको नाउँमा, आमेन।
हाम्रो नरवीर दाईलाई धेरै धेरै धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस्। हाम्रो वचनको निम्ति प्रार्थना गरिदिनु भयो दाईले। अनि हामी अब यो समय हामी वचनको भागमा जानेछौँ। अनि यो वचनको भाग चाहिँ हाम्रो वक्तालाई दिँदैछु। हुन्छ, हस्।
हुन्छ, यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह। र विशेष गरी म यो समय परमेश्वरलाई धन्यवाद भन्दछु र विशेष गरी गएको मार्चको 15 तारिकदेखि मलेसियाको पेनाङमा लगायत मलेसियाभरि नै साप्ताहिक सङ्गतिहरू सामुदायिक रूपमा हामीले गर्न पाएका छैनौँ। तर पनि तपाईँहरूको लागि हामीले एलपिएन नेपाली सङ्गतिद्वारा तपाईँहरूको माझमा हामीले अनलाइन सङ्गति गरिरहेका छौँ र हामी जस्तो छौँ, जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हामी परमेश्वरको महिमा गर्नेछौँ र परमेश्वरको वचन सुन्नेछौँ र परमेश्वरमा जिउनेछौँ। र तपाईँहरू सबैजना परमेश्वरमा आनन्दित हुनुहुन्छ र परमेश्वरले तपाईँलाई प्रशस्त आशिषहरू दिइरहनु भएको छ र तपाईँ परमेश्वरमा आनन्दित हुनुहुन्छ भन्ने म विश्वास गर्दछु र तपाईँलाई परमेश्वरले सुरक्षा दिनुहुनेछ भनेर म विश्वास गर्दछु। र यो समयमा विशेष गरी धन्यवाद भन्दछु हाम्रा अगुवाज्यूहरूलाई अनि हाम्रा अग्रजज्यूहरूलाई, जसले मलाई आज यो अवसर अनि यो मौका दिनुभएको छ र मद्वारा आज म परमेश्वरको वचन बोल्नेछु र आज मद्वारा परमेश्वर बोल्नुहुनेछ र तपाईँहरूलाई म विशेष गरी स्वागत भन्दछु यो समय र परमेश्वरलाई धन्यवाद दिँदछु। र सम्पूर्ण हाम्रो एलपिएनमा रहनुभएका अगुवाज्यूहरूलाई अनि सम्पूर्ण विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विशेष गरी धन्यवाद भन्दछु र स्वागत भन्दछु। र म वचनमा जानभन्दा अगाडि तपाईँहरूको बिचमा म छोटो प्रार्थना गर्नेछु र तपाईँहरू पनि मसँगै प्रार्थना गर्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जीवित, दयालु अनि कृपालु स्वर्ग, पृथ्वी अनि यसमा भएका यावत थोक बनाउनु हुने सर्वोच्च परमेश्वर पिता, म तपाईँलाई यो समय धन्यवाद भन्दछु। प्रभु, तपाईँले विगतदेखि आजको यो दिनसम्म हामीलाई सुरक्षित साथ राख्नुभएको छ। हाम्रो जीवनमा कुनै अप्रिय घटनाहरू हुन दिनुभएको छैन। हामी तपाईँलाई धन्यवाद भन्दछौँ र यो समय हामी प्रार्थना गर्दछौँ। प्रभु, प्रवासको ठाउँमा पनि तपाईँले हामीलाई सुरक्षित साथ राख्नुभएको छ। तपाईँको अनुग्रह, तपाईँको प्रेम अनि तपाईँ प्रभुको कृपा हाम्रो जीवनमा ओ प्रभु प्रशस्त रहेको छ र विशेष गरी यो समय हामी तपाईँलाई धन्यवाद भन्दछौँ र तपाईँ परमेश्वरले आज हामीलाई सहायता गर्नुहोस्। हाम्रो बन्द भएका ढोकाहरूलाई खोल्नुहोस्, बन्द भएका हृदयका ढोकाहरूलाई खोल्नुहोस् र आज तपाईँको वचन हाम्रो जीवनमा स्पष्टसँग हामीलाई बुझ्ने समझ शक्ति अनि ज्ञान बुद्धि विवेक तपाईँले प्रदान गर्नुहोस् भन्ने हामी बिन्ती प्रार्थना गर्दछौँ। प्रभु, तपाईँले हामी हरेकलाई सहायता गर्नुहोस्। जो जति यो समयमा अनलाइन सङ्गति गरेर तपाईँको महिमाको निम्ति हामी भेला भइसकेका छौँ, हामी हरेकलाई तपाईँको हातमा समर्पण गर्दछौँ र तपाईँ परमेश्वरले हामीलाई जिउँदो उपस्थिति दिनुहोस् र तपाईँको र हाम्रो बिचको सम्बन्धलाई प्रभु अझै हामी बलियो गराउन सकौँ भन्ने हामी बिन्ती प्रार्थना गर्दछौँ। ओ प्रभु, जो जति वचन आज म बोल्नेछु प्रभु, म होइन तर मद्वारा तपाईँ प्रभु बोल्नुहोस् र आज सबै मानिसको हृदयमा तपाईँको वचन र तपाईँको वचनको खाँचो छ प्रभु। तपाईँले हरेक छोराछोरीको हृदयमा तपाईँको वचनको छाप लगाउनुहोस् भनी म बिन्ती प्रार्थना गर्दछु र सबै कुरा तपाईँको हातमा राख्दछु। प्रभु, तपाईँको महिमा भएको होस् र यो वचनद्वारा तपाईँलाई हामी उचाल्न सकौँ र तपाईँ परमेश्वरलाई महिमित बनाउन सकौँ। येशू तपाईँको नाउँमा आमेन। हुन्छ, म तपाईँहरूलाई फेरि पनि धन्यवाद भन्दछु र अब हामी वचनमा जानेछौँ विशेष गरी। र आज म तपाईँहरूको बिचमा वचन लिएर आएको छु। तपाईँहरूलाई अवगत नै छ है। मेरो नाम आकाश दास परियार अनि मेरो घर काभ्रे पलाञ्चोक र विगत 5-7 वर्षदेखि नै मलेसियामा कार्यरत छु र म तपाईँहरूको बिचमा वचन लिएर आएको छु र वचन को शीर्षक छ धैर्य। प्रिय दाजुभाइ दिदीबहिनी, कतिपय समयमा हामी धैर्य गर्नदेखि अलि चुक्दछौँ। हामी प्रवासमा छौँ र यो समयमा कोभिड-19 को कारणले र कोरोना भाइरसको कारणले हामी धेरै कम्पनीहरू बन्द छ, धेरै काम गर्नलाई वातावरणहरू र सेवा गर्ने वातावरणहरू छैन र हामी निराश हुँदछौँ। तर म तपाईँहरूलाई आजको यस वचनद्वारा, आजको यो उत्साहको वचनद्वारा तपाईँहरूलाई म उत्साह दिन चाहन्छु कि तपाईँहरू निराश नहुनुहोस्, नआत्तिनुहोस्, स्थिर रहनुहोस्, ताकि परमेश्वरमा हामी धैर्य गर्न सकौँ। र आजको मेरो वचनको शीर्षक छ धैर्य है, धैर्य, स्थिर ठहराव। हामी कसरी ख्रिस्टमा धैर्य गर्न सक्छौँ, कसरी परमेश्वरमा हामी स्थिर रहन सक्छौँ र प्रभु हाम्रो बिचमा कसरी बोल्न चाहनुहुन्छ, यो कुराहरूलाई आज हामी प्रश्न गर्नेछौँ र म विश्वास गर्दछु तपाईँहरू तयार हुनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनी, र विशेष गरी म आज तपाईँहरूको बिचमा वचन यूहन्नाको 15 अध्यायको 4 र 5 अनि 7 र 9 पढेर आजको वचनलाई म सुरु गर्न चाहन्छु। र तपाईँहरू पनि मसँगै बाइबल छ भने पल्टाउनुहोस् र छैन भनेदेखि तपाईँहरू नोट गर्नुहोस् र म पढ्नेछु, तपाईँहरूले सुन्नुहोस्। र वचनमा यसो गरी लेखिएको छ, 4 अध्यायमा, ममा रहो र म तिमीहरूमा रहनेछु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। 5मा, दाखको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। 7मा, तिमीहरू ममा रह्यौ भने र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति दिइनेछ। 9मा, पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहो। प्रिय दाजुभाइ दिदीबहिनी, वचनले हामीलाई यो भन्दछ कि परमप्रभुमा हामी रहनु है, किनकि परमप्रभु हामीमा रहनुभयो भने मात्र हाम्रो जीवनमा हामी केही गर्न सक्छौँ। यदि परमप्रभुमा हामी रहेनौँ भने जसरी रुख हाँगाबाट अलग भयो भने त्यसले फल फलाउन सक्दैन, त्यसरी नै ख्रिस्टबाट हामी अलग भएर हाम्रो जीवनमा फल फल्दैन। प्रिय दाजुभाइ दिदीबहिनी, त्यसै गरी यूहन्नाको 4:5, 7 र 9 मा यही कुराहरू छन्। प्रिय दाजुभाइ दिदीबहिनी, आज हामीले प्रवासमा छौँ, हाम्रो जीवनमा धेरै किसिमका समस्याहरू छन्, घटी कमी कमजोरीहरू छन्, तर पनि हामीलाई धैर्य गर्नलाई र स्थिर गराउनलाई चाहिँ परमेश्वरले यी वचनहरूद्वारा हामीलाई उत्साह दिइरहनु भएको छ। र म विशेष गरी तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँहरू र हामी जस्तो अवस्थामा भए तापनि, जस्तै कार्य गरे तापनि हामी स्थिर रहनुपर्छ। कतिपय समयमा हामी गनगन गर्दछौँ, हामीले भनेका कुराहरू हुँदैन हाम्रो जीवनमा, तर पनि ठिकै छ, प्रभु धन्यवाद, प्रतीक्षा गर्नुहोस्। प्रिय दाजुभाइ दिदीबहिनी, हामीले सामान्य बाइबलबाट हामी हेर्छौँ भने पनि परमेश्वरको प्रिय अब्राहमको जीवनलाई हामी हेर्छौँ, साराको जीवनलाई हामी हेर्छौँ, उहाँहरूले कति धेरै धैर्य गर्नुभएको छ, कति धेरै धैर्य गर्नुभएको छ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुराहरू उहाँहरूको जीवनमा पुरा नहुन्जेल उहाँहरूले कति प्रतीक्षा गर्नुभएको छ। 90 वर्षको उमेरमा, महसुस गर्नुहोस्, 90 वर्षको उमेरमा, 90 वर्षको उमेरमा सारालाई र अब्राहमलाई परमेश्वरले एउटा सन्तान दिनुभयो। 90 वर्ष उनीहरूले प्रतीक्षा गरे, परमेश्वरमा भरोसा राखे। आज के तपाईँको र मेरो जीवनमा धैर्यताको कुरा, प्रतीक्षाको कुरा, स्थिरताको कुराहरू घट्दै गएको छैन? अहिलेको पिँढीहरूमा र अब आउने नयाँ पिँढीहरूमा कस्तो छ धैर्यता? हामी त 90 सेकेन्ड, 90 मिनट है, 90 दिन अथवा 90 महिनामै भइदिए हुन्थ्यो। प्रभुमा विश्वास गरेको यत्रो वर्ष भयो, प्रभु खोइ मलाई, प्रभु मलाई यस्तो कुराको खाँचो छ मेरो जीवनमा भयो। प्रभुमा विश्वास गरेको 10 वर्ष भयो, खोइ खोइ त मेरो जीवनमा आशिष। प्रिय दाजुभाइ दिदीबहिनी, हामी त्यस्तो सोच्न पुग्दछौँ। कतिपय समयमा हामी निराश हुँदछौँ, प्रभुमा हामी गनगनाउँछौँ, प्रभु खोइ मलाई। तर हामी यो कुरा बिर्सिन्छौँ कि प्रभुले भन्नुभएको छ, तिमीहरू ममा रहौ र म तिमीहरूमा रहनेछु। यदि हामी ख्रिस्टमा रह्यौँ र ख्रिस्टको निम्ति हामीले केही रोप्यौँ भने त्यही कुराहरू फल्छ। प्रिय दाजुभाइ दिदीबहिनी, आज हामीलाई रोप्न जरुरी छ। विशेष गरी आज हामीलाई रोपेर मात्र पनि हुँदैन, धैर्य गर्नु पर्यो, त्यसलाई उठाउनु पर्यो, त्यसलाई मलजल गर्नु पर्यो। जे कुरा हामीले रोपेका छौँ, आज हामी मलेसियामा छौँ, प्रवासमा छौँ, हामीले रोपेका कुराहरू आज हामीलाई यहीँ नमिल्ला, यहीँ नपाक्ला, ती फलहरू यहीँ हामीले कटनी गर्न नसकुला, तर भोलिको दिनहरूमा हामी हाम्रो देशमा र अरू देशमा जुन ठाउँमा पनि हुनेछौँ, हामी त्यस ठाउँबाट हामी फेरि कटनी गर्दछौँ। त्यस ठाउँमा परमेश्वरले हामीलाई त्यो फल दिनुहुन्छ। आज हामीले यहाँ रोपेका कुराहरू भोलि हामी त्यो ठाउँमा गएर फल प्राप्त गर्दछौँ। परमेश्वरले हरेक मानिसलाई उसको योग्यता अनुसार, उसले गरेको कार्य अनुसारको प्रतिफल दिन परमेश्वर तयार हुनुहुन्छ। तर तपाईँ र म तयार छौँ कि छैनौँ त्यो फल दिन? प्रिय दाजुभाइ दिदीबहिनी, हामीले यो कुरामा चाहिँ अति नै गहन गर्ने विषय हो यो। यो कुरामा चाहिँ हामीले सोच्नुपर्छ, हामीले के त्यस्तो जीवनयापन गरेका छौँ? अब्राहमले जसरी प्रतीक्षा गरे, 90 वर्षको उमेरमा एउटा सन्तान, 90 वर्ष त परको कुरो, हामी 90 दिनसम्म पनि प्रतीक्षा गर्न सक्दैनौँ। प्रभुसँग माग्छौँ, प्रभु मलाई यो दिनुहोस्, प्रभु मलाई त्यो दिनुहोस्। प्रभुले दिनुहुन्छ। तपाईँ र मेरो निम्ति परमेश्वरले सब थोक दिनुहुन्छ, किनकि हामीलाई कुनै असल कुराको खाँचो पर्दैन। परमप्रभुले भन्नुभएको छ, म तिमीहरूलाई दिनेछु, तिमीहरू माग, तिमीहरूले जे माग्छौ म त्यो तिमीहरूका निम्ति गरिदिनेछु भनेर वचनले पनि हामीलाई भन्दछ। तर आज हामी के माग्दैछौँ त्यो चाहिँ महत्त्वपूर्ण छ। परिवारमा के कुराको खाँचो छ? किनकि हाम्रो खाँचोहरू, हाम्रो अभावहरू परमेश्वर जान्नुहुन्छ। तपाईँलाई जे कुराको खाँचो छ त्यो कुरा परमेश्वरलाई भन्नभन्दा पहिले नै परमेश्वर जान्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनी, हाम्रा सन्तानहरू छन्, छोराछोरी होलान्, कतिजनाका पढाइमा कमजोर छन्। तपाईँ प्रार्थना गर्नुहोस्, प्रभु मेरो छोरीलाई, मेरो छोरालाई पढ्नलाई तपाईँले सहायता गर्नुहोस्, तपाईँ ज्ञान बुद्धि विवेकले भर्नुहोस् प्रभु, तपाईँको त्यो शक्तिले त्यो नानीहरूलाई पढ्ने ज्ञान बुद्धि विवेक र सामर्थ्य र त्यो समझ तपाईँले हालिदिनुहोस्। प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा त्यो काम गर्नुहुन्छ। तपाईँको परिवारमा र मेरो परिवारमा परमेश्वर काम गर्न चाहनुहुन्छ। आज हामी मलेसियामा छौँ। मलेसियाबाट हामीले जे कुरा रोप्छौँ त्यही कुरा हामी भोलि हाम्रो देशमा गएर अथवा अन्य देशहरूमा हामी जुन ठाउँमा हुनेछौँ, जस्तो अवस्थामा हुनेछौँ, जुन देशमा हुनेछौँ, हामीले त्यस ठाउँमा फल हामीलाई परमेश्वरले दिनुहुन्छ। हाम्रो प्रतिफल त्यस ठाउँमा छ। त्यसले गर्दाखेरि हामीलाई अहिले आत्तिहाल्नुपर्ने कुरा छैन। कोभिड-19 छ, धेरै समस्या छ, कामको वातावरण छैन, बस्नको वातावरण छैन र हामीलाई हरेक कुराबाट दुःख कष्ट भए तापनि तर हामी स्थिर रहनलाई र धैर्य गर्नलाई चाहिँ नछोडौँ, किनकि परमेश्वरले हामीलाई ती सबै कुरा दिनुहुन्छ जो परमेश्वरसँग छ। तर हामी त्यस योग्यका छौँ कि छैनौँ यो कुरा चाहिँ जाँच्नुपर्ने कुरा चाहिँ तपाईँको र मेरो बिचमा छ। प्रिय दाजुभाइ दिदीबहिनी, आजको वचनद्वारा म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि तपाईँहरू धैर्य गर्नुहोस् र हामी धैर्य गरौँ। हामी धैर्य गर्न नथाकौँ, स्थिर रहनलाई नथाकौँ र परमेश्वरको प्रेमलाई र परमेश्वरको बिउलाई छर्नलाई हामी पछाडि नपरौँ। प्रशस्त छ प्रिय दाजुभाइ दिदीबहिनी, जमिन प्रशस्त छ, बिउ हाम्रो हातमा छ, बिउ हाम्रो हातमा छ, वचन। यसलाई हामी जसो गरी छर्छौँ त्यसै गरी तपाईँले फल पाउनुहुनेछ, त्यसरी नै तपाईँले कटनी गर्नुहुनेछ। र तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँहरू यो ठाउँमा पनि, मलेसियामा यस्तो अवस्थामा पनि हामी स्थिर बसेका छौँ, धैर्य धारण गरेका छौँ र परमेश्वरले हामीलाई जुन कुरा दिन्छु भनेर उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो कुरा परमेश्वरले हामीलाई दिनुहुन्छ। यो कुरामा चाहिँ हामी विश्वस्त हुन जरुरी छ। परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। र यो समयमा फेरि पनि हामी भजन सङ्ग्रह को पुस्तक 37 को 7, 8 र 9 लाई हेर्नेछौँ। र यहाँ पनि त्यही कुराहरू छ र म तपाईँहरूको निम्ति पढिदिन्छु, तपाईँहरूले सुन्नुहोला। भजन सङ्ग्रह 37 को 7 मा यसो गरी लेखिएको छ, परमप्रभुको सामुने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्नो कुकर्ममा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान। रिसाउन छोड र क्रोधलाई त्याग, झर्को नमान, त्यसले खराबी गर्नतिर मात्र ढल्काउँछ। 9मा, किनकि कुकर्मीहरू बहिष्कृत हुनेछन्, तर परमप्रभुको प्रतीक्षा गर्नेहरूले देश अधिकार गर्नेछन्। प्रिय दाजुभाइ, परमेश्वरको वचन कति असल छ। यहाँ 9मा लेखेको छ, तर परमप्रभुको प्रतीक्षा गर्नेहरूले के गर्नेछन् त? देश अधिकार गर्नेछ। प्रिय दाजुभाइ दिदीबहिनी, आज तपाईँको र मेरो हातमा छ, हामी के गर्ने? हामी धैर्य गर्ने, मौन रहने र परमप्रभुको प्रतीक्षा गर्ने र परमप्रभुलाई प्रार्थना गर्ने, प्रभु तपाईँले मेरो जीवनमा काम गर्नुहोस्। म मलेसियामा छु, प्रवासमा छु, तर म यस ठाउँबाट तपाईँको निम्ति रोप्छु र तपाईँले मलाई यहाँ मात्र नभएर पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउ र संसारको कुनै कुनामा पनि म जाउँ, त्यस ठाउँमा तपाईँले मलाई प्रशस्ततामा फल दिनुहुन्छ भनी हामी परमेश्वरसँग प्रार्थना गरौँ प्रिय दाजुभाइ दिदीबहिनी। र वचनलाई हाम्रो हृदयमा राखौँ कि कहिलेकाहीँ हामी गनगनाउँदै जाँदाखेरि, कहिलेकाहीँ हामीले भन्दै जाँदाखेरि कति समयमा हामी परमेश्वरको मन दुखाउन पुगिरहेको हुन्छौँ, कति समयमा हामी गनगनाउँछौँ र परमेश्वर र हाम्रो बिचको सम्बन्धमा कतिपय समयमा सम्बन्ध राम्रो हुँदैन। तर म तपाईँहरूलाई यो वचनद्वारा उत्साह दिन चाहन्छु, तपाईँ धैर्य गर्नुहोस् र परमेश्वरमा स्थिर रहनुहोस् र प्रार्थना गर्नुहोस्। आज हामी जस्तै अवस्थामा भए पनि परमेश्वरले यी कुराहरूबाट हामीलाई उठाउनुहुनेछ र हामीलाई फेरि सृजना गर्नुहुनेछ। हामीले रोपेको फलहरूलाई उहाँले फेरि दिनुहुनेछ। हाम्रो परिवारमा परमेश्वरले शिक्षा ल्याइदिनुहुनेछ। हाम्रो परिवारमा भएका सबै घटी कमी कमजोरीहरूलाई परमेश्वरले पुरा गर्नुहुनेछ। तपाईँ र मलाई सिर्फ स्थिर रहनलाई र धैर्य गर्नलाई र प्रार्थना गर्नलाई जरुरी छ। प्रिय दाजुभाइ दिदीबहिनी, हो भन्नलाई अलिकति सहज हुन्छ तर गर्नलाई गाह्रो हुन्छ। तर इसाई जीवनमा यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो कि हामी परमेश्वरमा स्थिर छौँ कि छैनौँ, परमेश्वरमा हामी धैर्य गर्छौँ कि गर्दैनौँ, धैर्यता छ कि छैन हामी। कहिलेकाहीँ हामी गर्छौँ छिटो चाँडो भएन, प्रभु प्रभु प्रभु, प्रभुको समय छ प्रिय दाजुभाइ। उहाँले हाम्रो आन्तरिक कुराहरू, हामीले नदेखेका कुराहरू र हाम्रो भित्री कुराहरूलाई निहाल्नुहुन्छ, जान्नुहुन्छ र त्यही अनुसार उहाँको प्रतिफल हाम्रो जीवनमा रहन्छ। फलानाले यस्तो गर्यो, फलानाले यति गर्यो, फलानाको स्यालेरी यति छ, मेरोमा ओटी पनि लाग्दैन, कम्पनी पनि चल्दैन। नआत्तिनुहोस्, प्रार्थना गर्नुहोस् र परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँमा धैर्य गर्छु, म स्थिर गर्छु, म तपाईँको वचन अनुसार जिउँछु। प्रभु तपाईँको जुन इच्छा छ त्यो इच्छा मेरो जीवनमा पुरा गर्नुहोस्। तपाईँले भन्नुहोस् आजबाट कि तपाईँलाई परमेश्वरले ती सबै कुराहरूबाट प्रशस्ततासँग दिनुहुनेछ। र म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि तपाईँ धैर्य गर्नुहोस् प्रिय दाजुभाइ। म सानो प्रसङ्ग तपाईँलाई मेरो एउटा व्याख्या गर्न चाहेँ। मेरो समाजमा, मेरो छिमेकमा मेरो आफ्नै दाजुभाइहरूले पनि, अङ्कलको छोराहरू अथवा हाम्रो आफन्तहरूले पनि धेरै प्रभुमा विश्वास गरे। सुरुको दिनहरूमा प्रभुमा आउने जोस जाँगर र प्रभुमा एकदम बाइबल बोक्नुभयो, हिँड्नुभयो, पढ्नुभयो, शिक्षा दिनुभयो, धेरै मानिसहरूको बिचमा प्रचार गर्नुभयो, सुसमाचार सुनाउनु धेरै वर्ष, मानव 7-8 वर्ष 10 वर्षसम्म उहाँहरूले लगातार यो गर्नुभयो। तर उहाँहरूको जीवनमा कुनै सुधार भएन, किनकि उहाँहरूले पुरानो कुराहरूलाई त्याग्न सकेन। जब हामी पुरानो कुरालाई त्याग्छौँ तब मात्र हाम्रो जीवनमा नयाँ कुराको सृजना हुन्छ। र यो कुरालाई चाहिँ हामी एकदमै मनन गर्नुपर्छ हाम्रो इसाई जीवनमा, किनकि पुरानो कुरा जबसम्म हामी त्याग्दैनौँ भने नयाँ कुरा केही पनि सृजना हुँदैन। अनि धेरै दाजुहरूले अनि धेरै हाम्रो मित्रहरूले, छरछिमेकीहरूले प्रभुमा आएर पनि प्रभुबाट टाढिनु र अहिलेको जीवन पनि त्यस्तै छ। प्रभुमा आएर पनि केही उन्नति भएन, कमाउन सकेन, धन सम्पत्ति भएन, छोराछोरीहरूले शिक्षा पाएनन् है, प्रभुबाट भाग्नु भयो। उहाँहरूले धैर्य गर्नु भएन, स्थिर रहनु भएन, प्रभुबाट भाग्नु भयो। तर अहिले पनि त्यही छ अवस्था, अहिले पनि त्यही छ अवस्था। किनकि प्रभुमा हुँदाखेरि जुन कुराहरू थियो त्यो कुराहरू अझ घुम्दै गएको छ, अझै जीवन कष्टकर भइरहेको छ, अझै जिउनलाई अझै गाह्रो भइरहेको छ। दिन प्रतिदिनको दैनिकी जीवनमा पनि धेरै समस्याहरू, कठिनाइहरू आउँदैछन् प्रिय दाजुभाइ दिदीबहिनी, र त्यस्तो हुन्छ। तर हामी चाहिँ परमप्रभुमा स्थिर रहनलाई र परमप्रभुमा धैर्य गर्नलाई चाहिँ हामीले छोड्नु हुँदैन। किनकि परमप्रभुले आज तपाईँसँग केही छैन, आज तपाईँ शून्य हुनुहुन्छ, तर तपाईँलाई परमेश्वरले उठाउन चाहनुहुन्छ यस ठाउँबाट।
मलेसियामा तपाईँले रोप्नुहोस्, तपाईँको हातमा बिउ छ, परमेश्वरको बिउ छ, वचन छ, जमिन प्रशस्त छ, तपाईँले रोप्नुहोस् र तपाईँ संसारको कुनै कुनामा गए पनि परमेश्वरले तपाईँको निम्ति र मेरो निम्ति, हामी सबैको निम्ति त्यो फल तयार गर्नुहुन्छ, जुन फल चाहिँ अति नै अति नै असल फल छ, जसले चाहिँ हामीलाई जीवन दिन्छ, जसले चाहिँ हामीलाई हरेक कार्यहरूमा, हाम्रो दैनिक जीवनमा, हाम्रो आउने भविष्यको लागि त्यसले चाहिँ एकदम असल योजना ल्याउँछ। प्रिय दाजुभाइ दिदीबहिनी, तपाईँहरूलाई म यही उत्साह दिन चाहन्छु आजको वचनद्वारा तपाईँहरूले यो कुरालाई मनन गर्नुहोस् र प्रभुले तपाईँलाई सहायता गर्नुहुनेछ। त्यसै गरी हामी फेरि रोमी 12:12 हेऱ्यौँ भने प्रिय दाजुभाइ दिदीबहिनी, यहाँ यसो गरी लेखेको छ, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। वचनले भन्छ रोमी 12:12 र यहाँ सङ्कटमा धैर्य गर, गाह्रो छ, सङ्कटमा धैर्य गर्न गाह्रो छ, तर पनि वचन अनुसार हामी हेर्छौँ भनेदेखि जुन कुरा सङ्कटमा हामी धैर्य गर्छौँ भने चाहिँ परमेश्वरले हामीलाई त्यो धैर्यताको प्रतिफल र प्रतिउत्तर दिनुहुन्छ। यो कुरामा चाहिँ हामी सधैँ विश्वस्त हुनु जरुरी छ, किनकि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र उहाँले हामीलाई धैर्य भएको, स्थिर रहेको र उहाँमा सधैँ भरोसा गरेको चाहनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनी, र तपाईँको र मेरो बिचमा भरोसा कति छ त्यो कुरा चाहिँ हामीमा आफैमा भर पर्छ। अनि त्यसै गरी म हितोपदेश 7:8 हामी हेर्नेछौँ। हितोपदेश 7:8 पनि यही कुराहरू, माफ गर्नुहोस्, उपदेशक है, हितोपदेश भनेको छु मैले, उपदेशक 7:8 पनि हामी त्यहाँ हेर्न सक्छौँ। यहाँ के लेखिएको छ भने, कुनै कामको सुरुभन्दा त्यसको अन्त्य अझ असल हुन्छ। धैर्य धारण गर, धैर्य धारण गर्नु अहङ्कारी हुनुभन्दा असल। आमेन। वचनले हामीलाई कति धेरै कति धेरै आनन्दित दिने कुराहरू छ यहाँ। यो वचनमा कति आनन्दको शब्दहरू छ प्रिय दाजुभाइ दिदीबहिनी। जब म यो शब्दलाई पढ्छु नि, म आफैलाई आनन्द मिल्छ। म जस्तै सुकै अवस्थामा रहे तापनि, जस्तो सुकै दुःख कष्टमा रहे पनि, अनि यी वचनको शब्दहरूलाई म याद गर्छु अनि मलाई अति नै आनन्दित मिल्छ। र तपाईँहरूलाई पनि म यही उत्साह दिन चाहन्छु आजको वचनद्वारा कि तपाईँ र म प्रवासमा छौँ, हामीले भने जस्तो हुँदैन, हामीले सोचे जस्तो हुँदैन, तर पनि हामी धैर्य गर्छौँ, प्रभुमा हामी आनन्दित हुन्छौँ, प्रभुमा हामी स्थिर रहन्छौँ, ताकि भोलि आउने दिनहरूमा आउने पुस्ताहरूलाई, आउने पिँढीहरूलाई हामीले धैर्यताको विषयमा र स्थिरताको विषयमा सिकाउनुपर्छ। भोलि आउने पिँढीहरूलाई चाहियो त चाहियो। हामी प्रवासमा छौँ, कमाउँछौँ, हाम्रा आउने सन्तानहरूलाई पनि हामीले यही शिक्षा दिनुपर्ने हुन्छ। ड्याडी पठाउनु पर्यो, चाहियो, यो चाहियो, त्यो चाहियो, चाहियो त चाहियो। यदि हामी चाहियो दियौँ भनेदेखि उनीहरूमा त्यस्तो खालको विश्वास र त्यस्तो खालको आशा हुँदैन, आशा गर्दैन। मैले माग्छु पाइहाल्छु, यस्तै बानी हुन्छ, यस्तै विचार हुन्छ। तर हामीले धैर्य गर्न सिकायो भने कति कुराहरू दिनुपर्ने कुराहरू ठिक समयमा दिनु पनि पर्छ, कतिपय समयमा कुराहरू दिनु नहुने कुराहरू हामीले दिनु पनि हुँदैन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई आजको वचनद्वारा यही उत्साह दिन चाहन्छु। यदि तपाईँहरूको नानीहरू, तपाईँहरूको छोराछोरी नेपालमा घरमा जतिजनाको विवाहित हुनुहुन्छ, जतिजनाको नानीहरू छ, तपाईँहरूले होसियार हुनुहोस् र हामीले के कुरा दिनुपर्ने हो त्यो कुरामा हामीले सधैँ अभिभावकहरूले त्यो कुरामा हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। र आजको वचनद्वारा परमेश्वरलाई महिमा भएको होस् भनी म विश्वास गर्दछु र तपाईँहरूलाई पनि म यही अनुरोध गर्न चाहन्छु कि तपाईँहरू पनि वचन पढ्नुहोस्, सुन्नुहोस्। र त्यसै गरी अन्तिममा वचनको अन्तिम अन्तिममा म आइसकेको छु र तपाईँहरूलाई म फेरि हितोपदेश 4:18बाट केही कुराहरू बताउँछु र म आजको वचनलाई अन्त्य गर्न चाहन्छु। र यहाँ हितोपदेश 4:18मा यसो गरी लेखेको छ, धार्मिकको चाल प्रभातको प्रथम चमक जस्तै हो, त्यो मध्य दिन नहुन्जेलसम्म झन् झन् चहकिलो हुँदै जान्छ। यो कति असल वचन मलाई यो लाग्छ। तपाईँ आफैले पनि यसलाई पढ्नुहोस् र यो वचनले तपाईँलाई उत्साह दिन्छ। धार्मिकको चाल प्रभातको प्रथम चमक जस्तै हो, त्यो मध्य दिन नहुन्जेल झन् झन् चम्किलो हुँदै जान्छ। प्रिय दाजुभाइ दिदीबहिनी, तपाईँ र हामी प्रभातको प्रथम चमक जस्तै, त्यसैले हामीलाई चम्किनु खाँचो छ र झन् झन् चम्किन खाँचो छ र झन् झन् बुझ्नलाई, झन् झन् पढ्नलाई हामीलाई खाँचो छ। र यो वचनद्वारा आज परमेश्वरको महिमा भएको होस्। र म आज वचनलाई यहीँ राख्छु। तपाईँहरू सबैलाई यो वचनद्वारा आशिष मिलोस् र हामी सबैजना धैर्य गरौँ प्रवासमा भए तापनि, र परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। र म छोटो प्रार्थना गर्दछु, तपाईँहरू पनि मसँग प्रार्थना गर्नुहोस्। र आजको वचनलाई म यहीँ टुङ्ग्याउँदछु। र हामी छोटो प्रार्थना गरौँ। जीवित दयालु अनि कृपालु स्वर्ग पृथ्वी अनि यसमा भएका यावत थोक बनाउनुहुने सर्वोच्च परमेश्वर पिता, म तपाईँलाई धन्यवाद भन्दछु। प्रभु, आज हामीले जसरी धैर्यताको विषयमा र स्थिरताको विषयमा हामीले सुनेका छौँ वचन, प्रभु यो वचनद्वारा तपाईँ प्रभुको महिमा भएको होस्। म होइन तर मद्वारा तपाईँ प्रभु बोल्नु भएको छ। सुन्ने हरेक हृदयलाई तपाईँ परमेश्वरले घचघच्याउनुहोस् र त्यो कुराहरूलाई, जुन कुरा हामीले बुझेका छौँ, जुन कुरा हामीले सुनेका छौँ, जुन वचन हामीले आज अध्ययन गरेका छौँ, त्यो कुराहरू प्रभु हाम्रो जीवनमा स्थिर राख्नलाई र धैर्य गर्नलाई तपाईँले हामीलाई सिकाउनुहोस्। जसरी अयुबले धैर्य गरेका थिए, जसरी अब्राहमले अनि साराले जसरी धैर्य गरेका थिए, त्यस्तै धैर्य र त्यस्तै स्थिरता हामीमा हालिदिनुहोस्, ताकि आउने पुस्ताहरूलाई पनि हामीले प्रभु अझै तपाईँको बारेमा सुनाउन र तपाईँ परमेश्वरको राज्यको निम्ति हामी मलेसियाबाट र हामी जुन ठाउँबाट, जुन देशबाट, जस्तो अवस्थामा जहाँबाट भए तापनि हामी तपाईँ परमेश्वरको बिउ रोप्छौँ र तपाईँ प्रभुलामा हामी भरोसा गर्छौँ कि तपाईँले हामीलाई आनन्दित र प्रशस्त कटनी गर्ने समय दिनुहुनेछ र यी कुरामा हामी धैर्य गर्छौँ। प्रभु, सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, यहाँ सबैलाई जय मसीह।
हुन्छ, हाम्रो आजको वचन पुरा भएको छ, एकदमै आशिषमय भएको छ हाम्रो वचन आजको। अनि अब हामी यो अन्तिम समयमा जाँदैछौँ। अनि यो अन्तिमको समयको यो प्रार्थना चाहिँ हाम्रो कुमार भाइले गर्नुहुनेछ। यो समय चाहिँ म कुमार भाइलाई दिनेछु। हाम्रो आजको सेवा, हाम्रो साप्ताहिक सङ्गति हामी अब यहीँ नै राख्नेछौँ। हुन्छ, यो भाग चाहिँ म हाम्रो कुमार भाइलाई दिनेछु। हवस् त।
ख्रीष्टमा जय मसीह। हुन्छ, आउनुहोस्, हामी आजको अन्तिम प्रार्थना गर्नेछौँ। आजको हाम्रो सेवाको अन्तिम प्रार्थना। सबै कुरामा धन्यवाद दिउँ परमेश्वरलाई। आउनुहोस्, हामी अन्तिम प्रार्थना गरौँ है त। धन्यवाद दिन्छु प्यारो परमेश्वर पिता, यस समय फेरि पनि तपाईँको चरणमा आउँछु। प्रभु, यो सङ्गतिलाई सुरुदेखि अन्त्यसम्म तपाईँले सहायता गर्नुभयो। सञ्चालन गर्ने तपाईँको छोरीलाई अनि वचन बोल्ने, आराधना गर्ने तपाईँको छोराछोरी सबैलाई तपाईँले सहायता गर्नुभएको छ। मलाई लाग्छ पिता, म विश्वास गर्छु तपाईँको उपस्थिति हाम्रो माझमा भएको छ। अनि जुन त्यो वचन बोलेर मेरो जति पनि सुन्नेहरूको दिमागमा अनि मनहरूमा तपाईँ बस्नको लागि सहायता गर्नुभएको छ। आउँदो दिनहरूमा, आउँदो समयमा अझ तपाईँको जनहरू भेला भइकन तपाईँको अझ बृहत मात्रामा तपाईँको महिमा गर्न सकौँ। यो समयलाई, यो कोभिड-19को अवस्थामा, यो समयमा पनि तपाईँको महिमा गर्नका लागि हामी भेला भइरहेको छौँ। यो सबै कुरा चाहिँ तपाईँको अनुग्रह अनि तपाईँको इच्छामा भएको हो। अनि सबैभन्दा हामी प्रार्थना गर्छौँ चाँडोभन्दा चाँडो यो कोभिड-19लाई तपाईँको कब्जामा लिइकन प्रभु यो खुल्ला हुन सकोस्, यो रोगलाई चाहिँ तपाईँले नियन्त्रण गर्न सक्नुभएको होस्। हामी एकदमै असल तरिकाले खुल्ला खुल्ला तपाईँको महिमा गर्न सकौँ चाँडै नै हामी प्रार्थना गर्छौँ। अनि हामी प्रार्थना गर्छौँ हाम्रो यो मण्डलीको प्रत्येक तपाईँको जनहरूलाई हामी प्रार्थना गर्छौँ पिता, सम्झन्छौँ यस समय उनीहरू जहाँ छन्, जुन अवस्थामा छन्, उनीहरूलाई तपाईँ पवित्र आत्माले सहायता गर्नुभएको छ। अनि हामी जति पनि भेला भएको छ, हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुभएको छ।
यो प्रार्थनालाई तपाईँको हातमा राख्छु पिता। आउँदो दिनहरूमा फेरि पनि यसरी नै भेला भइकन तपाईँको महिमा गर्न सकौँ। यो छोटो समय तपाईँको हातमा राख्दै आशिष, अनुग्रह, प्रेम चाहन्छौँ ख्रीष्ट येशूको उच्च अनि पवित्र नाममा। आमेन।
परमेश्वरलाई धन्यवाद। आज सङ्गतिमा उहाँले हामीलाई सहायता गर्नुभयो र आजको सङ्गतिमा सहायता गर्नुहुने सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउने दिनहरूमा फेरि हामी यसरी नै सेवा गर्नेछौँ र परमेश्वरसँग हामी प्रार्थना गर्नेछौँ, उहाँलाई उचाल्नेछौँ। आजको यस सङ्गतिमा सहायता गर्नुहुने सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र जतिजनाले यस सेवामा भाग लिनुभयो, यहाँ सबैजनालाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। अनि आउँदो हप्ता हामी फेरि यसरी नै भेट्नेछौँ। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि यहाँ सबैजनालाई जय मसीह। God bless you all.